यसरी 46 सालपछि हाम्रो मुलुकको राष्ट्रियता कमजोर भयो, पचासौँ लाख मान्छे बाहिर गए, अर्थतन्त्रमा प्रतिगमन भयो, होइन? र हाम्रा खोला नाला खानेपानीहरू अरूले उपयोग गर्न पाए, हामी नेपालीले कमाएर जान सकेनौँ। यसकारण 46 सालपछि हेर्ने हो भने राष्ट्रियता कमजोर भएको छ। देशमा आएर मैले कहीँ पनि कुनै साहित्यमा महेन्द्रले विधानसभा खराब हो, यो गर्नुहुन्न भनेको मैले कहीँ पढेको छैन। तर सिङ्गो नेपाललाई विधानसभा भएको भए नेपाललाई जोगाइने थिएन। कि सिक्किम हुन्थ्यो, ग्रेटर सिक्किम हुन्थ्यो, ठुलो सिक्किम हुन्थ्यो नेपाल। त्यो नभए पनि भुटान त हुन्थ्यो। नेपालको रक्षा नीति, परराष्ट्र नीति, नेपालका स्रोत परिचालनका नीति विदेशलाई जिम्मा लगाएर नेपाल एउटा संरक्षित राज्य, अङ्ग्रेजीमा प्रोटेक्टरेट भन्छन्, त्यस्तो हुन्थ्यो, होइन? बीपीको चिन्तनमा, प्रजातन्त्रमा यो कुरा पनि जनजीविका पनि थप्ने नि कुरा हो। र पछिल्लो पटक जस्तो भनौँ, बीपी जिन्दगीभर अब कम्युनिस्टसँग उहाँको सहकार्य भएन, गर्न चाहनुहुन्न थियो।